तिमी अलिकति हेर्दा सर।
रेफ्रीको सङ्केत अनुसार खेल सञ्चालनमा आइसकेको छ। सर्भिस गर्ने पालो जीडी स्मृतिलाई रहेको छ भने रिसिभको पालो सुनिल स्मृतिलाई रहेको छ। खस्न सक्यो र सुनिल स्मृतिले खाता खोल्न सफल भएको थियो। 1-1 बराबर।
ठोक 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 सम्म।
बल हावामै छ, कसको कोर्टमा खस्ने हेर्न बाँकी नै छ। एकदमै राम्रो प्लेसिङ सुनिल स्मृतिका जर्सी नम्बर 1 का खेलाडीबाट र आफ्नो खातामा नम्बर जोड्न सफल। स्कोर रहेको छ 2-1। खेलाडीहरूले अनुशासनका साथ आफ्नो खेल, आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ र नम्बर बल जीडी स्मृति युवा क्लब उवालाई। स्कोर रहेको छ 2-2 बराबर। एकदमै राम्रो सट प्रहार जीडी स्मृतिका जर्सी नम्बर 4 का खेलाडीबाट र नम्बर जीडी स्मृतिलाई। स्कोर रहेको छ 3-2।
बल हेर, बल हेर।
एकदमै राम्रो सट प्रहार गर्न खोजेको थियो, तर के गर्ने, बल आउरुन पुग्यो, जसको फाइदा सुनिल स्मृतिलाई। स्कोर रहेको छ 3-3 बराबर। जीडी स्मृतिबाट जाली क्रस हुन सकेन, फेरि पनि नम्बर बल सुनिल स्मृतिलाई। स्कोर रहेको छ।
तयार।
एकदमै राम्रो सट प्रहार सुनिल स्मृतिका जर्सी नम्बर 6 का खेलाडीबाट र नम्बर सुनिल स्मृतिलाई। स्कोर रहेको छ 6-3। सुनिल स्मृतिको 6 छ भने जीडी स्मृतिको खातामा 3। यतिखेर नम्बर बल जीडी स्मृतिलाई। स्कोर रहेको छ 4-6। जीडी स्मृतिबाट एकदमै राम्रो सर्भिस गर्न खोजिएको थियो, तर सर्भिस बल जाली क्रस हुन सकेन, जसको फाइदा सुनिल स्मृतिलाई। स्कोर रहेको छ 7-4। भन्दा भन्दै फेरि पनि नम्बर बल जीडी स्मृतिलाई। स्कोर रहेको छ 5-7। लगातार नम्बर बल जीडी स्मृतिलाई नै। जीडी स्मृतिले आफ्नो खातामा 6 पुर्याएको छ भने सुनिल स्मृतिको खातामा 7।
एकदमै राम्रो सट प्रहार जिडी स्मृतिका जर्सी नम्बर 4 का खेलाडीबाट निरन्तर रूपमा आफ्नो स्कोर लिस्टलाई सुधार गर्दै छ 7-7 बराबर। एकदमै राम्रो प्लेसिङ गर्नुपर्छ सुनील स्मृतिका खेलाडीबाट। स्कोर रहेको छ 8-7। यतिखेर अग्रता कायम गर्ने अवसर सुनील स्मृतिलाई रहेको छ भने पन्छिने क्रममा जिडी स्मृतिलाई देख्न सकिन्छ। भन्दा भन्दै फेरि पनि नम्बर बल सुनील स्मृतिलाई नै। स्कोर रहेको छ 9-7। एकदमै राम्रो सट प्रहार, उत्तिकै राम्रो रिसिभ, बल हावामा उडिरहेको छ। भन्दा भन्दै सुनील स्मृतिको कोर्टमै बल खस्न पुग्यो र जसको फाइदा जिडी स्मृति युवा क्लब उवालाई। स्कोर रहेको छ 8-9। भन्दा भन्दै जिडी स्मृतिबाट सर्भिस बल जाली क्रस हुन सकेन र नम्बर सुनील स्मृतिलाई। स्कोर रहेको छ 10-8। फेरि पनि जिडी स्मृतिका वरिष्ठ खेलाडी जर्सी नम्बर 4बाट एकदमै राम्रो सट प्रहार गरे सफल। स्कोर रहेको छ 9-10। एकदमै राम्रो प्लेसिङ थियो, तर के गर्ने, जिडी स्मृतिबाट फल हुन पुग्यो र नम्बर आफ्नै टिमलाई। स्कोर रहेको छ 12-9। यतिखेर 3 नम्बरले अग्रता कायमै गरिरहेको छ सुनील स्मृतिले। भन्दा भन्दै फेरि पनि नम्बर बल सुनील स्मृतिलाई। स्कोर रहेको छ 13-9। निकै प्रतिस्पर्धात्मक रोमाञ्चक गेम यतिखेर सुनील स्मृति र जिडी स्मृति युवा क्लब बीच दोहोरो प्रतिस्पर्धात्मक गेम चलिरहेको छ। रेफ्रीको सङ्केत अनुसार जिडी एकदमै राम्रो सट प्रहार सुनील स्मृतिबाट, उत्तिकै राम्रो रिसिभ र जिडी स्मृतिबाट बल जाली क्रस हुन सकेन। नम्बर सुनील स्मृतिलाई। हालसम्मको नम्बर रहेको छ 16-9। निरन्तर रूपमा आफ्नो स्कोर लिस्टलाई सुधार गर्दै अग्रता कायम गर्ने क्रममा सुनील स्मृतिलाई देख्न सकिन्छ। स्कोर रहेको छ 17-9। फेरि पनि लगातार नम्बर बल सुनील स्मृतिलाई नै। हालसम्मको स्कोर रहेको छ 18-9। 9 नम्बरको अन्तरले अग्रता कायमै राखिरहेको छ सुनील स्मृतिले। लगातार नम्बर बल सुनील स्मृतिलाई। सुनील स्मृतिको खातामा 19 छ भने जिडी स्मृतिको खातामा 9।
देब्रे नि अरू।
एकदमै राम्रो सट प्रहार थियो, उत्तिकै राम्रो रिसिभ। भन्दा भन्दै लामो समयको अन्तरालपछि नम्बर बल जिडी स्मृतिलाई। स्कोर रहेको छ 10-19। रेफ्रीको सङ्केत अनुसार यतिखेर नम्बर बल सुनील स्मृतिलाई। स्कोर रहेको छ 20-10।
हाफ पर्सेन्टको अन्तरालमा अग्रता यतिखेर सुनिल स्मृतिले लिइरहेको छ।
सानो मान्छेको ठुलो बल।
यतिखेर बल हावामै उडिरहेको छ। भन्दा भन्दै जीडी स्मृतिकै कोर्टमै बल खस्न पुग्यो र जसको फाइदा सुनिल स्मृतिलाई। स्कोर रहेको छ 21-11। एकदमै राम्रो सटप्रहार, उत्तिकै राम्रो रिसिभ र यो सेट, यो गेम जित्नका लागि जीडी स्मृतिलाई निकै चुनौती देखिन्छ।
ए, क्या मिठो जम्प हो बाबा। अझै पारी हान्यो।
टेन्सनै छैन।
एकदमै राम्रो सटप्रहार जीडी स्मृतिका जर्सी नम्बर 4 का खेलाडीबाट र उत्तिकै राम्रो रिसिभ। भन्दा भन्दै फेरि पनि जीडी स्मृतिका जर्सी नम्बर 4बाट एकदमै राम्रो प्लेसिङ गरेर आफ्नो खाता खोल्न सफल भएको छ। स्कोर रहेको छ 1-0। एकदमै राम्रो सटप्रहार सुनिल स्मृतिका जर्सी नम्बर 1 का खेलाडीबाट र सुनिल स्मृतिले पनि खाता खोल्न सफल भएको छ। स्कोर रहेको छ 1-1 बराबर। एकदमै राम्रो सटप्रहार भन्नुपर्छ सुनिल स्मृतिका खेलाडीबाट र नम्बर सुनिल स्मृतिलाई। स्कोर रहेको छ 2।
आज भनियो
आफ्नो अनुशासनलाई कदर गरेर आफ्नो
तुलो मन पराएन। नसपोर्ट याना पाउ है।
यतिखेर खेल मैदानमा प्रदर्शन बराबर।
तुलो मन पराएन बुझे।
सुनिल स्मृतिबाट रिसिभ उठ्न सकेन, जसको फाइदा जीडी स्मृतिलाई। स्कोर रहेको छ 3-2। फेरि पनि एकदमै राम्रो प्लेसिङ। स्कोर रहेको छ 4-2। जीडी स्मृतिको खातामा 4 रहेको छ भने सुनिल स्मृतिको खातामा 2। भन्दा भन्दै लगातार नम्बर बल जेडी स्मृतिलाई नै नम्बर रहेको छ 5-2।
बेस्ट प्लेयर फिक्स है, 4 नम्बर हो के? मूल्याङ्कन भइसक्यो है। हो यी नि हुन् के, यिनी हुन्।
बल हावामै उडिरहेको छ, कसको कोर्टमा खोस्ने हो हेर्न बाँकी नै छ। भन्दा भन्दै एकदमै राम्रो प्लेसिङ जेडी स्मृतिका जर्सी। यतिखेर अग्रता कायम गर्ने अवसर जेडी स्मृतिले लिइरहेको छ। निरन्तर रूपमा आफ्नो स्कोर लिस्टलाई सुधार गर्दै जेडी स्मृतिलाई खेल निकै प्रतिस्पर्धात्मक छ। एकदमै राम्रो सर्भिस र एकदमै राम्रो सट प्रहार। एकदमै राम्रो सट प्रहार भन्नुपर्छ। सुनिल स्मृतिलाई नै स्कोर रहेको छ 4-7। रेफरीको सङ्केत अनुसार नम्बर बल जेडी स्मृतिलाई छ भने सुनिल स्मृतिको खातामा 5। भन्दा भन्दै फेरि पनि नम्बर बल जेडी स्मृतिलाई नै स्कोर रहेको छ 9-5। यतिखेर जेडी स्मृतिले 4 नम्बरको अन्तरालमा आफ्नो अग्रता कायम गरिरहेको छ। पन्छिने क्रममा रहेको छ 10-6। एकदमै राम्रो सट प्रहार थियो, तर उत्तिकै राम्रो रिसिभ सुनिल स्मृतिलाई स्कोर रहेको छ 7-10। फेरि पनि नम्बर बल सुनिल स्मृतिलाई नै स्कोर रहेको छ 8-10। एकदमै राम्रो स्पायर 8। जेडी स्मृतिका जर्सी नम्बर 5 का खेलाडीबाट प्लेसिङ गरेर आफ्नो खातामा नम्बर प्लस गर्न सफल। यतिखेर जेडी स्मृतिको खातामा 12 रहेको छ भने सुनिल स्मृतिको खातामा 8। भन्दा भन्दै नम्बर बल जेडी स्मृतिलाई स्कोर रहेको छ 13-8। एकदमै राम्रो सट प्रहार थियो, तर के गर्ने, उत्तिकै राम्रो रिसिभ।
रेकर्ड गरिराख्नु भएको रहेछ
सुनिल स्मृतिबाट नम्बर
त्यसो भए म एकजनालाई मन पराएको छु।
जेडी स्मृतिलाई स्कोर रहेको छ र
सपोर्ट गर्नुपर्छ है।
रोल्पा नगरपालिका बीच दोहोरो प्रतिस्पर्धात्मक गेम चल्नेछ। त्यसै कारणले गर्दा दुवै टिमका खेलाडी मित्रहरू पनि आफ्नो पोसाक लगाएर तयारी अवस्थामा रहनका लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छ। एकदमै राम्रो सत्प्रहार थियो, उत्तिकै राम्रो रिसिभ। खेलाडीहरूले निकै जोस र जागरका साथ आफ्नो खेल, आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ। बल हावामै उडिरहेको छ, कसको कोर्टमा खस्छ हेर्ने बाँकी नै छ। एकदमै राम्रो सत्प्रहार। भन्दा भन्दै सुनिल स्मृतिको कोर्टमै बल खस्न पुग्यो, जसको फाइदा जेडी स्मृतिलाई स्कोर रहेको छ 16-8।
रङ्ग भइरहेछ नि।
यतिखेर जेडी स्मृति युवा क्लबले 8 नम्बरको फरकमा आफ्नो अग्रता कायमै राखिरहेको छ र पन्छिने क्रममा सुनिल स्मृतिलाई देख्न सकिन्छ।
8 नम्बर ओभर।
स्कोर रहेको छ 17-8। एकदमै राम्रो सत्र। सुनिल स्मृतिबाट सायद फल हुन पुग्यो र यतिखेर स्कोर जेडी स्मृतिलाई नम्बर रहेको छ 18-9। हाफ पर्सेन्टको ले अग्रता कायम गरिरहेको छ। नम्बर बल फेरि पनि जेडी स्मृतिलाई नै स्कोर रहेको छ 19-9। जेडी स्मृतिको 19 छ भने सुनिल स्मृतिको खातामा 9। फेरि पनि लगातार नम्बर बल जेडी स्मृतिलाई नै। जेडी स्मृतिले आफ्नो खातामा 20 पुर्याइसकेको छ भने सुनिल स्मृतिको खातामा 9 रहेको छ। एकदमै राम्रो सत्प्रहार, उत्तिकै राम्रो रिसिभ र सुनिल स्मृतिबाट एकदमै राम्रो सत्प्रहार गर्न खोजियो तर बल जाली क्रस हुन सकेन। नम्बर जेडी स्मृतिलाई स्कोर रहेको छ 21-9। लामो समयको अन्तरालपछि नम्बर 21। यो सेट जित्नका लागि सुनिल स्मृतिलाई निकै चुनौती देखिरहेको छ। बल हावामै रहेको छ। निकै जोस र जागरका साथ सुनिल स्मृतिलाई हालसम्मको स्कोर रहेको छ 11-21।
दाइको सजेसन लगाउँ
लगाउँला,
लगाउँ है।
टेन्सन नगर्नु न।
तपाईँ यो बिचमा छ भने फेरि त्यो हुन्न नि।
छैन मेरो केही पनि छैन।
छैन। ल यताले रोजिसको म।
ल बेस्ट अफ लक।
रोजिस
सुनिल स्मृतिलाई स्कोर रहेको छ 12-21।
ल ल ल ल
जेडी स्मृतिले आफ्नो खातामा 22 पुर्याइसकेको छ भने सुनिल स्मृतिको खातामा 12। फेरि पनि जीडी स्मृतिबाट बल आउट हुन पुग्यो र नम्बर सुनेली स्मृतिलाई नै स्कोर रहेको छ।
माथि कुना कसरी बस्छ।
एक नम्बर थप्न सफल सुनेली स्मृतिले, स्कोर रहेको छ 14-22। यतिखेर नम्बर बल जीडी स्मृतिलाई, स्कोर रहेको छ स्मृतिको 23 रहेको छ भने सुनेली स्मृतिको 14 होइन कि 24-14। एकदमै राम्रो सट प्रहार गरेर 14 अङ्कको विरुद्ध